नमस्कार साथीहरू, ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामीहरू तपाईहरुले नै रिक्वेस्ट गर्नुभएको मिकी माउसको कपडा कटिङ गर्दैछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ल भिडियोतर्फ जाउँ है त।
साथीहरू, आज हामीहरू यो मिकी माउसको ड्राफ्टलाई चाहिँ कपडामा गर्दैछौँ। यसको लागि चाहिँ हेर्न सक्नुहुन्छ विभिन्न कलरहरू चाहिन्छ, जस्तो मैले दुईटा उठाएको छु। यो रहेको छ हाम्रो टाउको भाग, पछाडि टाउको हो यो। यसलाई दुई पिस बनाउँछौँ हामीहरूले ब्ल्याक कपडामा।
यसरी मैले टाउको एक पाटा बनाएँ भने एक पाटा यस्तो गरेर बनाउँछु म। यसरी मैले पछाडि टाउको दुई पाटा नै बनाएँ ब्ल्याक कलरको। अब त्यसपछि रहेको छ कान, हाम्रो 4 पिस चाहिन्छ ब्ल्याक कलरको। यसरी कानको पाटो एक पिस बनाएँ भने मैले ठ्याक्क यस्तो गरेर अर्को पिस यहाँ बनाउँछु। हेर्नुहोस्, मैले दुई पिस बनाइसकेँ भने सेम यस्तै गरेर अर्को दुई पिस बनाउँछु म। यसरी हेर्न सक्नुहुन्छ, कानको भाग 4 पिस मैले बनाइसकेँ। अब त्यसपछि यो अगाडिको फेसको भाग बनाउँदैछु म, फ्रन्ट हेड। यो पनि दुई पिस बनाउनुपर्छ हामीहरूले। यसरी एक पिस बनाएँ भने मैले अर्को पिस यस्तो गरेर बनाउँछु। यसरी मैले दुई पिस बनाइसकेको छु यो फ्रन्ट हेडलाई पनि। अब यो रहेको छ हातको भाग। एक पिस मैले यसरी कोरिसकेँ हातको भाग भने अर्को पिसलाई यस्तो गरेर कोर्छु म। यसरी हेर्न सक्नुहुन्छ, मैले दुई पिस हातको भाग कोरेँ भने यस्तै सेम यस्तै गरेर अर्को दुई पिस कोर्छु, किनभने हामीलाई 4 पिस चाहिएको छ, 4 पिस। यसरी हेर्न सक्नुहुन्छ, मैले यो हातको भाग दुईटा यहाँ दुईटा यहाँ बनाएँ। अब त्यसपछिबाट म यो खुट्टाको भाग बनाउँदैछु। यो हामीहरूले 4 पिस बनाउनुपर्छ। एक पिस बनाएँ भने अर्को पिस म यस्तो गरेर बनाउँछु, यसमै ठ्याक्कै। यसरी दुई पिस बनाएँ, हेर्न सक्नुहुन्छ। यो 4 पिस बनाउँछु अब म सेम यस्तै गरेर अर्को दुई पिस बनाउँछु। यसरी हेर्नुहोस्, 4 पिस बनाइसकेँ मैले यो लेग्सको पिस पनि। अब त्यसपछि म नोज बनाउँछु। हामीले सकभर कपडा एकदमै फारू गर्न खोज्नुपर्छ, कहाँ कहाँनिर चाहिँ पार्टहरू आउँछ त्यो अनुसार गर्नुपर्छ। नोजको पिस पनि भइसकेको छ, 1 पिस चाहिन्थ्यो हामीहरूलाई। अब यो चेस्टको भाग छ, यसलाई नै हामीले दुई पिस ब्ल्याकमै बनाउनुपर्छ। यसरी मैले चेस्टको पार्ट नै एक पिस बनाइसकेँ भने अर्को पिस म यसरी बनाउँछु, ठ्याक्कै यस्तो गरेर। यसरी दुई पिस बनाइसकेँ मैले चेस्टको भाग पनि। यसरी हेर्न सक्नुहुन्छ, मैले ब्ल्याक कपडामा कोर्ने जति ड्राफ्ट सबै कोरिसकेको छु। अब हामीहरू व्हाइट पार्टहरू चाहिँ यसमा गर्दैछौँ, व्हाइट फेल्टमा।
सुरुमा यो रहेको छ हाम्रो हातको फर्स्ट पार्ट, जुन हामीहरूले 4 पिस बनाउँछौँ यो व्हाइटमा। एक पिस यसरी बनायो भने एक पिस यस्तो गरेर बनाउँछौँ हामीहरू। टोटल 4 पिस चाहिन्छ। अब अर्को 2 पिस म यस्तै गरी बनाउँछु। यसरी मैले हेर्नुहोस् फर्स्ट ह्यान्डलाई 1 2 3 4 पिस बनाइसकेँ। अब त्यसपछि रहेको छ यो हाम्रो मुखको भाग, यसलाई हामीहरू 2 पिस बनाउँछौँ। अब एक पिस यसरी बनाएपछि यही धर्कोमा हामीले यसरी राखेर अर्को पिस बनाउनुपर्छ। यसलाई ठ्याक्कै यो धर्कोमा खप्टेनी गरेर राख्नुपर्छ। यसरी मुखको भाग पनि बनाइसकेँ मैले। अब त्यसपछि यो हातको भाग रहेको छ हाम्रो ह्यान्डको भाग चाहिँ, यसलाई हामीले 4 पिस बनाउँछौँ। एक पिस यस्तो गरी बनाएँ मैले, त्यसपछि अर्को पिस म यस्तो गरी बनाउँछु ठ्याक्कै। यसरी ह्यान्डको भाग मैले 2 पिस बनाइसकेँ। यो टोटल 4 पिस बनाउनुपर्छ। अब म बाँकी 2 पिस पनि सेम यस्तै गरी बनाउँछु। यसरी हेर्न सक्नुहुन्छ मैले हातको भाग 1 2 3 4 पिस बनाइसकेँ। अब त्यसपछि चाहिँ यो हाम्रो रहेको छ फेसको भाग, साइड फेस भन्छौँ यसलाई। यसरी मैले साइड फेस एक पिस यसरी कोरेँ भने अर्को पिस म यसरी कोर्छु यसलाई। यसरी हेर्न सक्नुहुन्छ 2 पिस कोरिसकेँ मैले यो साइड फेसलाई पनि। त्यसपछि रहेको छ यो निधारमा पर्ने भाग, यसलाई 2 पिस कोर्नुपर्छ यसलाई पनि हामीहरूले। यसरी मैले एक पिस कोरिसकेँ भने यसलाई अर्को पिस म यस्तो गरेर कोर्छु। हेर्न सक्नुहुन्छ दुईटा मैले फरहेडको पार्ट पनि कोरिसकेको छु 2 पिस। अब त्यसपछि रहेको छ हाम्रो यो टिक्काको भाग, यो चाहिँ हामीले ड्रेसमा जोइन गर्नको लागि बनाएको हो। यसलाई नै हामीले 2 पिस बनाउँछौँ। यसरी एक पिस बनाएँ भने मैले अर्को पिस यहाँनिर बनाउँछु। यसरी 2 पिस बनाइसकेँ टिक्काको भाग पनि। अब त्यसपछि म येल्लो पार्टमा बनाउने पार्ट्सहरू बनाउँछु। येल्लोमा चाहिँ जम्मा हाम्रो दुईटा पिसको हुन्छ। एउटा यो चाहिँ हाम्रो फुट रह्यो भने फुट भने पनि भयो, यसलाई फुट सुज भने पनि भयो। यो तलपट्टि खुट्टामा रहन्छ र यो फुट प्याड भयो। यो दुईटा चाहिँ हामी येल्लोमा बनाउँछौँ। एक पिस मैले यसरी बनाएँ भने अर्को पिस म यस्तो गरेर बनाउँछु। यसरी मैले 2 पिस बनाइसकेँ। यो जम्मा 4 पिस बनाउनु पर्छ। अब म सेम यस्तै गरेर अर्को 2 पिस बनाउँछु। यसरी हेर्न सक्नुहुन्छ मैले 4 पिस यो फुटको भाग यानि कि सुजको भाग पनि बनाइसकेँ।
अब त्यसपछि मैले यहाँ तलपट्टि राख्ने यसलाई फुट प्याड भन्छ नि, यो दुई पिस पनि म येल्लोमै बनाउँछु। यसरी एक पिस बनाएँ मैले फुट प्याड। अब त्यसपछि अर्को पिस म यस्तो गरेर बनाउँछु। यसरी हेर्न सक्नुहुन्छ मैले येल्लोमा बनाउने पार्ट्सहरू पनि बनाइसकेँ। अब त्यसपछि म रेडमा बनाउने पार्ट्सहरू बनाउँछु। रेडमा चाहिँ के हुन्छ साथीहरू भन्दाखेरि हाम्रो रेडमा चाहिँ यस्तो फर हुन्छ। यस्तो फर हुने भएपछि चाहिँ त्यसको लागि चाहिँ एरोको आवश्यकता पर्दछ। एरोको आवश्यकता पर्ने हुनाले मैले यहाँ एरो पनि दिएको छु। यो चाहिँ हाम्रो ड्रेस जस्तो तलपट्टि मिकीको तलपट्टि ड्रेस जस्तो स्टाइलमा राखिन्छ हामीहरूले। अनि त्यसको लागि चाहिँ मैले यो फरवाला युज गरेको छु, राम्रो देखिन्छ। त्यसको एरो चाहिँ मैले यता पल्टाएको छु, यानि कि यो फरहरू सबै मतिर फर्केको छ, हेर्न सक्नुहुन्छ यस्तो छ। यो चाहिँ हाम्रो रहेको थियो ब्याक हिप, जसलाई एक नम्बरको हिप भन्दा पनि भयो। यसलाई हामीहरू वान पिस बनाउँछौँ। हेर्न सक्नुहुन्छ मैले यो एक पिस बनाउनु पर्ने बनाइसकेको छु। त्यसपछि के छ भने यही ड्रेसमा चाहिँ यसको चाहिँ हाफ प्यान्ट जस्तो हुन्छ, यहाँनिर जोड्नको लागि यति मैले यो पनि रेड पिसमै गरेको छु। यसको एरो पनि मैले यहाँ तलपट्टि फर्काएको छु यो जस्तै। त्यसैले अब म पनि यसलाई पनि कोर्छु, यता फर्केको छ एरो हेर्न सक्नुहुन्छ यो पुत्लासँगै। यसलाई हामीहरू 4 पिस बनाउँछौँ। एक पिस यसरी बनाएँ भने अर्को पिस म ठ्याक्कै यस्तो गरेर बनाउँदैछु। यसरी दुई पिस बनाएँ। अब अर्को बाँकी दुई पिस पनि म सेम यस्तै गरी बनाएर देखाउँछु। यसरी हेर्न सक्नुहुन्छ मैले 4 पिस बनाइसकेँ यो पार्ट पनि। अब त्यसपछि रहेको छ अर्को पार्ट, यसकै अगाडिपट्टिको जोइनिङ हो यो। यसलाई नै हेर्नुहोस् है, एरो यता फर्केको छ, त्यही अनुसार राखेको छु मैले। यसरी मैले ड्राफ्ट बनाइसकेको छु। अब यो हाम्रो होल चाहिँ के छ भन्दाखेरि यो अलिकति मोटो भएर मैले एउटा बुझ्नको लागि मात्रै ठिक्क ठिक्कको होल यो बुझ्नको लागि मात्रै हो। कपडा सिलाउने बेलामा यसलाई हामीले मिलाउन सकिन्छ। अघि हामीहरूले व्हाइट पार्टमा यस्तै एउटा गोलो टिक्का काटेको थियौँ, त्यही नै यहाँनिर फिट हुन्छ है साथीहरू। यसरी हेर्न सक्नुहुन्छ रेड पार्टको पनि मैले सबै ड्राफ्ट गरिसकेँ। हेर्नुहोस् साथीहरू, मैले सबै यो 4 कलर युज गरेको छु, जसमा सबैमा मैले ड्राफ्ट अनुसारको यहाँ कोरिसकेको छु। अब म यो सबैलाई तपाईँहरूलाई काटेर देखाउँछु, एकदम लाइन लाइनमा काट्नु होला तपाईँहरूले पनि।
हेर्न सक्नुहुन्छ साथीहरू, मैले सबै कपडा कटिङ गरिसकेको छु। तपाईँहरू पनि घरमा एकचोटि अवश्य ट्राई गर्नुहोला है। र आजको भिडियो कस्तो लाग्यो त? यदि भिडियो युजफुल लाग्छ भने यसलाई लाइक सेयर गर्न नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। केही कमी कमजोरी भए कमेन्ट बक्समा कमेन्ट गरेर अवश्य भन्नुहोला। आजलाई यति नै। Thanks for watching.